अध्यक्ष कमरेडहरूद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन र महासचिव कमरेडद्वारा प्रस्तुत विधान संशोधन प्रस्तावमाथि छलफल जारी रह्यो। आजको बैठकमा स्थायी कमिटीका सदस्य कमरेडहरू र स्थायी कमिटीमा आमन्त्रित सदस्य कमरेडहरूले आफ्नो विचार राख्नुभएको छ, जसमा कमरेड नन्दकुमार प्रसाई आमन्त्रित सदस्य, कमरेड विष्णु पुकार श्रेष्ठ आमन्त्रित सदस्य, उहाँहरू क्रमशः केन्द्रीय सल्लाहकार कमिटीको र निर्वाचन आयोगको अध्यक्ष हुनुहुन्छ। अरू सदस्य कमरेडहरूमा comrade Surendra Pandey, comrade Amrit Bohara, comrade Beduram Bhusal, comrade Shankar Pokharel, comrade Raghubir Mahaseth, comrade Keshav Badal, comrade Lekhraj Bhatt, comrade Ghanshyam Bhusal, comrade Shakti Basnet, comrade Mani Thapa र कमरेड जनार्दन शर्मा र 14 जना कमरेडहरूले आज विभिन्न कोणबाट आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। छलफल जारी छ। भोलि पनि स्थायी कमिटीको बैठक बिहान 11 बजे प्रारम्भ हुनेछ।
कस्तो खालको सुझाव?
सुझावमा सबै कमरेडहरूले प्रतिवेदनलाई सकारात्मक भन्दै, विधान संशोधन प्रस्तावलाई पनि सकारात्मक भन्दै विभिन्न कोणबाट त्यसलाई परिमार्जन गर्न सुझावहरू दिनुभएको छ। कतिपय विषयहरूमा थप छलफल बैठक सकिएपछि पनि गर्नुपर्ने पार्टीमा विविध ढङ्गले त्यस्ता विचारहरू पनि उठेका छन्। तर मूलत प्रस्तावहरूलाई सकारात्मक रूपमा ग्रहण गर्दै त्यसलाई सच्याउने र परिमार्जन गर्ने, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि, अन्तर्राष्ट्रिय परिस्थितिका सन्दर्भमा पनि, राजनीतिक परिस्थितिका सन्दर्भमा पनि र कार्ययोजनाका सन्दर्भमा पनि, पार्टी निर्माणका सन्दर्भमा, एकीकृत पार्टीलाई सुदृढ गर्ने सन्दर्भमा सबै पक्षमा विभिन्न कोणबाट सुझावहरू प्रस्तुत भएका छन्।